प्रदेशले र स्थानीय तहले चाहिँ आफ्ना स्रोतहरू आफ्नै ढङ्गले उठाउने कुरामा त्यति ध्यान दिया देखिएन। त्यही समानीकरण अनुदानकै भरमा चलिरहेको चाहिँ देखियो। त्यत्रा स्रोतहरू चाहिँ व्यवस्थित गर्न सकिएन। त्यो एउटा चाहिँ उहाँहरूसँग जनशक्ति पनि छैन, ज्ञान पनि छैन, क्षमता पनि भएन एउटा। दोस्रो कुरा चाहिँ के भइदियो भन्दाखेरि यो प्राकृतिक स्रोत सम्बन्धी ऐनहरू जुन छ नि, ती ऐनहरू चाहिँ नि सबैका छुट्टा छुट्टै भए। खानी ऐन छुट्टै, वन ऐन छुट्टै, पानी ऐन छुट्टै, के छुट्टै, जम्मै छुट्टा छुट्टै भए। र अहिले नेपालमा सबभन्दा टड्कारो रूपमा देखिएको, हामी पूर्वदेखि पश्चिम जम्मैतिर जाँदा के देखियो भन्दाखेरि त्यो नदिजन्य स्रोतहरू छन्, निर्माण सामग्री, यसमा व्यतिथि। यो चाहिँ तपाईँको कुनै पनि कसैले पनि सकेन समाधान गर्न, सिडिओ पनि नसक्ने थिए, कसैले पनि नसक्ने, र यो नभई पनि नहुने, तर यो स्थितिमा पनि छैन र जनता चाहिँ सबभन्दा परेसान छ। अब यो चाहिँ ऐन यसरी भद्रगोल छ कि वन ऐनले एउटा कुरा भनिदिन्छ, यो अर्को खानी ऐनले, खानी ऐन त छैन त्यसमा, यो अर्को ऐन छ, यो वातावरण ऐन त छँदैछ, अर्को यो निकुञ्ज ऐन, निकुञ्ज ऐनले त झन् झन् टाइट गरिरहेको छ। यस्ता कुराहरूलाई चाहिँ यो आयोगले आफ्नो कार्यक्षेत्रभित्र ल्याएर त्यो जनता चाहिँ गरिबको गरिब, हेपिएको हेपियै, केही मुठीभरका मान्छेहरू चाहिँ रातारात कहाँ हो कहाँ हो पुग्ने खालको यो परिस्थिति निर्माण भयो। त्यसैले प्राकृतिक स्रोतहरूको अझ खाने नदिजन्य स्रोतहरूको निर्माण सामग्रीहरू सबभन्दा धेरै परिचालित छ। त्यसलाई व्यवस्थित गर्ने चाहिँ नि हाम्रो नेपालमा त यस्तो भद्रगोल छ, बाहिर चाहिँ के रहेछ यसबारेमा अलिकति तपाईँहरूले स्टडी।